साथीहरु नमस्कार, तपाईलाई यस फाैजी युट्युब च्यानलमा स्वागत छ। म आज फेरि पनि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको वन रक्षकको पाठ्यक्रम रहेको छ। त्यसमा पनि वन रक्षक बन्न हामीले के के गर्नुपर्छ त भन्ने कुराहरूलाई मैले आज लिएर आएको छु। हिजो भर्खरै मैले एउटा भिडियो अपलोड गरेको थिएँ, वन रक्षक यो गण्डकी प्रदेशमा अहिले भर्खरै नयाँ भ्याकेन्सी खुलाएको छ। अझै 17 गतेसम्म टाइम पनि भएको छ, तपाईँहरूलाई जानकारी होला र म त्यसलाई डिस्क्रिप्सनमा पनि तल दिनेछु। अनि आज वन रक्षक पाठ्यक्रममा अब हामी कुराकानी गर्नेछौँ। त्यसैगरी साथीहरू, तपाईँहरूलाई मैले एउटा सानो अनुरोध पनि गर्न चाहेँ। के छ भन्दाखेरि तपाईँहरू हाम्रो यस फाैजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब म हाम्रो विषयवस्तुतर्फ लाग्न चाहन्छु। त्यसगरी साथीहरू, यहाँ क्रमशः हेर्नुहोला, यहाँ रहेको छ, मैले पाठ्यक्रम लिएर आएको छु। यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश भन्नेको छ। यहाँ प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वन रक्षक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। त्यसगरी पाठ्यक्रमको रूपरेखा भनेको छ। यस पाठ्यक्रमको आधारमा निम्नअनुसार चरणमा परीक्षा लिनेछ पनि भनिएको छ। त्यसगरी प्रथम चरणमा हाम्रो शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ, त्यसमा 50 मार्कको हुन्छ। त्यसगरी द्वितीय चरणमा लिखित परीक्षा 30 को हुन्छ भने तृतीय चरणमा अन्तर्वार्ता 20 को हुन्छ। त्यसगरी परीक्षा योजना भनेको चाहिँ यहाँ तल हेर्नुहोला, यहाँ रहेको छ चरण रहेको छ प्रथम, द्वितीय र तृतीय। त्यसगरी परीक्षा पूर्णाङ्क, उत्तीर्णाङ्क, परीक्षा प्रणाली, प्रश्न सङ्ख्या इन्टु अङ्क र समय भनिएको छ हैन। अब यहाँ हाम्रो के छ भन्दाखेरि हेर्नुहोला, शारीरिक तन्दुरुस्ती परीक्षा भनेको पूर्णाङ्क 50 को हुन्छ, पास हुनको लागि हामीले 25 ल्याउनु पर्ने हुन्छ। त्यसगरी परीक्षा प्रणाली प्रयोगात्मक हुनेछ भने प्रश्न सङ्ख्या भन्ने हुँदैन यहाँनिर, समय छुट्याएको छैन। त्यसगरी द्वितीय लिखित परीक्षा भनेको पूर्णाङ्क 30 को हुन्छ भने उत्तीर्ण हामीले 12 ल्याउनु पर्ने हुन्छ। त्यसगरी यहाँ वस्तुगत वैकल्पिक प्रश्न भनेको छ। त्यसगरी यसमा 60 प्रश्न 0.5 अङ्क कोटाको हुन्छ भने 50 मिनट समय दिनेछ। त्यसगरी यहाँ तृतीयमा रहेको छ हाम्रो अन्तर्वार्ता। त्यसगरी अन्तर्वार्तामा हाम्रो पूर्णाङ्क 20 को हुन्छ भने पास हामीले 40% ल्याउनु पर्ने हुन्छ। 40% काट हो, यहाँनिर दिएको छैन। त्यसगरी परीक्षा प्रणाली भनेको मौखिक हो। त्यसगरी यहाँ प्रश्न सङ्ख्या र अङ्क कुनै पनि देखाएको छैन र समय पनि छुट्याएको छैन, त्यो कुरा पनि ख्याल गर्नुहोला। त्यसगरी साथीहरू यहाँ क्रमशः रहेछ द्रष्टव्य भनेको छ एकमा शारीरिक तन्दुरुस्ती परीक्षाको योजना बुँदा नम्बर 1 शारीरिक परीक्षामा तोकेको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त भर्न सक्ने बेहोराको जानकारी दिई खुलाई विज्ञापन सूचना प्रकाशित गरिनेछ। शारीरिक परीक्षामा तोकिएको मापदण्ड अन्यथा हुन गएमा उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ भन्ने छ। त्यसगरी 2 नम्बरमा प्रथम चरण भनेको छ क खण्ड। त्यसगरी को शारीरिक परीक्षामा छनौट भएका उम्मेदवारहरू मात्र तन्दुरुस्ती परीक्षा खण्ड खमा भाग लिन पाउनेछन्। त्यसगरी तन्दुरुस्ती परीक्षामा तोकिएको प्रत्येक इन्टरभेलमा छनौट भई हुँदै गई सबै इन्टरभेलमा सफल भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। त्यसगरी 3 नम्बरमा तन्दुरुस्ती परीक्षाको दौरान उम्मेदवार दुर्घटनामा परेमा वा कुनै पनि किसिमको भवितव्य हुन गएमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। त्यसगरी 4 नम्बरमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यसगरी 5 नम्बरमा वस्तुगत वैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कट्टा पनि गरिने छैन भन्नेको छ। त्यसगरी यहाँ तपाईँहरूले आएको क्वेसन लेख्नु होला, नआएको क्वेसन नलेख्दा पनि हुन्छ, त्यो झट्टारमा नहान्नु होला। त्यसो गर्नु भने तपाईँहरूको मिलेन भने उता त्यस बराबरको तपाईँको 20% अङ्क कट्टा गरिनेछ। त्यसगरी 6 नम्बरमा रहेको छ यस पाठ्यक्रममा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू तथा नीतिहरू परीक्षाको विज्ञापन हुँदाको बखत संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भनेको छ। अहिले जे जे भयो भने पछि गएर थपघट भयो भने जुन हुन्छ त्यही नै तपाईँहरूले सम्झिनु पर्नेछ भनेको छ। यहाँ क्रमशः रहेको छ हेर्नुहोला 7 नम्बरमा उम्मेदवारले पाठ्यक्रमसँग सम्बन्धित संवैधानिक व्यवस्था र सम्बन्धित ऐन तथा नियमावलीको बारेमा सामान्य जानकारी राख्नुपर्नेछ। त्यसगरी 8मा द्वितीय चरणको अन्तर्वार्ताको लागि उम्मेदवार छनौट गर्दा प्रथम चरणको तन्दुरुस्ती परीक्षाका क र ख खण्डका इन्टरभेल परीक्षामा छनौट भएका मध्ये प्रथम चरणको तन्दुरुस्ती परीक्षामा प्राप्त अङ्क र द्वितीय चरणको लिखित परीक्षामा प्राप्त अङ्क कुल योगको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने मापदण्ड अनुसार नै उम्मेदवारको नाम समावेश गरिन्छ। त्यसगरी 9मा शारीरिक तन्दुरुस्ती परीक्षण।
साधन स्रोत उपलब्ध हुने तोकिएको स्थानमा मात्र हुनेछ। त्यसगरी 10मा रहेछ प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क, द्वितीय चरणको लिखित परीक्षाको अङ्क र अन्तर्वार्ताको अङ्क जोडी योग्यताक्रम अनुसार अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। त्यसगरी यहाँ 11 नम्बरमा पाठ्यक्रम लागू मिति 2078 साल 4 महिना 26 गतेदेखि हुनेछ भनेको छ। त्यसगरी अब यहाँनिर हेर्नुहोला, प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षाको योजना भन्ने छ, कसरी लिइन्छ त, के कति चाहिन्छ भन्ने कुरा छ। अब यहाँ कमा शारीरिक परीक्षण भनेको छ। यहाँ हेर्नुहोला विवरणमा उचाइ भनेको पुरुषको हकमा 5 फिट 2 इन्च हुनुपर्नेछ भने महिलाको हकमा 5 फिट। त्यसगरी छाती पुरुषको हकमा नफुलाउँदा 31 र फुलाउँदा 33 पुग्नुपर्नेछ भने महिलाको हकमा छाती नापिँदैन। त्यसगरी यहाँनिर रहेको छ वजनमा पुरुषकोमा 50, त्यसै गरी महिलाकोमा 42 केजी। त्यसगरी आँखा परीक्षणमा रहेको छ यहाँ पुरुष र महिलाकोमा बराबरै छ, +2 देखि -2 भन्दा कमजोर नभएको। त्यसगरी यहाँ रहेको छ 5 नम्बरमा कलर भिजन टेस्ट भनेको छ, रङ पहिचान सम्बन्धी दोष नभएको, यो पुरुष र महिलामा बराबर छ। त्यसगरी यहाँ खमा तन्दुरुस्ती परीक्षण भन्ने छ, खमा यहाँ हेर्नुहोला परीक्षा इन्टरभेलहरू भनेको छ। त्यसगरी यहाँ रहेको छ 200 मिटर दौड भनेको छ, 20 पूर्णाङ्क हुन्छ। त्यसगरी यहाँ 300 मिटर दौड भनेको छ, 20 हुन्छ। त्यसगरी रुख चढ्ने 5 को, त्यसगरी पौडी भनेको 5 को छ। त्यसगरी कैफियतमा यस परीक्षामा इन्टरभेलहरू सुरु गर्दा सिन नम्बर 1 देखि क्रमशः 4 गर्नुपर्नेछ। त्यसगरी सिन नम्बर 1 अर्थात् अगाडिको इन्टरभ्यूमा असफल हुने उम्मेदवारहरू त्यसपछिको इन्टरभ्यूमा सहभागी हुन पाउने छैन भनेको छ। यहाँको तपाईँहरू कुनैमा पनि एउटामा असफल हुनुभयो भने त्योभन्दा पछिको परीक्षा तपाईँले दिन पाउनुहुने छैन। त्यसगरी साथीहरू के छ भन्दाखेरि यहाँनिर तपाईँले हेर्नु होला तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन विधि कसरी गरिन्छ त। अब 200 मिटर दौड कति सेकेन्डमा हान्दा कति आउँछ भन्ने कुरा छ होइन। यहाँनिर हेर्नु होला, यहाँ पुरुषकोमा रहेको छ 28 सेकेन्डसम्म हान्यो भने 20 आउँछ भने 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म हान्यो भने 15 आउँछ। त्यसगरी यहाँनिर 32.1 सेकेन्डदेखि 36 सेकेन्डभित्र हान्यो भने 10। त्यसै गरी यहाँनिर 16.1 सेकेन्ड वा सोभन्दा बढी भयो भने असफल हुन्छ। त्यसगरी यहाँ रहेको छ महिलामा हेर्नु होला विवरण रहेको छ। त्यसगरी 34 सेकेन्डसम्म हान्यो भने 20, त्यसगरी 34.1देखि 38 सेकेन्डसम्म हान्यो भने 15, त्यसगरी 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्म हान्यो भने 10, त्यसगरी 42.1 सेकेन्ड सोभन्दा बढी भयो भने असफल हुन्छ। त्यसगरी यहाँ 3000 मिटर रहेको छ। त्यसगरी 3000मा यहाँ के छ भन्दाखेरि पुरुषको हकमा 12 मिनटसम्म हान्यो भने उसले 20 अङ्क पाउँछ भने 12.1 मिनटदेखि 14 मिनटसम्म हान्यो भने 15 पाउँछ। त्यसगरी यहाँ 14.1 मिनटदेखि 16 मिनटसम्म गऱ्यो भने 10, त्यसगरी 16.1 मिनटभन्दा बढी भयो भने असफल हुन्छ। त्यसगरी महिलाको हकमा 14 मिनटसम्म हान्यो भने 20, त्यसगरी 14.1 मिनटदेखि 16 मिनटसम्म 15, त्यसगरी 16.1 मिनटदेखि 18 मिनटसम्म 10, त्यसगरी यहाँ 18.1 मिनटभन्दा बढी भएमा असफल हुन्छ। साथीहरू यहाँ क्रमशः रुख चढ्ने रहेछ 3 नम्बरमा पुरुषको हकमा 7 मिटरसम्म रुख चढ्न सक्ने हुँदाखेरि मात्र 5 आउँछ। उसले 7 मिटरसम्म रुख चढ्न सकेन भने ऊ असफल हुन्छ भने महिलाको हकमा 5 मिटरसम्म चढ्न सक्नुपर्ने हुन्छ। त्यसगरी यहाँ 4मा रहेको छ पौडी खेल्ने, त्यसगरी नदी नाला ताल भनेको छ जहाँ पनि लगेर तपाईँलाई गराउने छ। त्यसगरी यहाँ रहेको छ विवरण 5.5 मिटरसम्म दूरी पौडी खेल्न तर्न सक्ने भन्ने रहेको छ। त्यसगरी यसमा पुरुषको हकमा भनेको छ। त्यसगरी यहाँ 5.5 मिटरसम्म पौडी खेल्न नसक्ने असफल हुन्छ। त्यसगरी विवरण रहेको छ महिलाको हकमा 4.5 मिटर दूरी पौडी खेली तर्न सक्ने हुनुपर्छ अनि मात्र पास हुन्छ, नत्र फेल हुन्छ। त्यसगरी साथीहरू यहाँ द्वितीय चरण रहेको छ। द्वितीय चरणमा लिखित परीक्षाको पाठ्यक्रम भनेको छ। निम्नलिखित विषयहरूमा सामान्य जानकारी अर्थात् ज्ञान भनेको छ। त्यसगरी यहाँ 1 नम्बरमा वन जङ्गल वनस्पति लगायत वन्यजन्तुको व्यवस्थापन तथा वन अपराध नियन्त्रण भनेको छ। त्यसगरी 2 नम्बरमा वन क्षेत्रको संरक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यसगरी 3 नम्बरमा वन मापन र वन स्रोत मापन सम्बन्धी। त्यसगरी यहाँ 4मा वन पैदावार, छपान, कटान, मुछान र घातगड्डी भनेको छ। त्यसगरी ढाँचा, त्यसगरी सिल र वन पैदावार ओसार पोसार भनेको छ। त्यसगरी 6 नम्बरमा वन्यजन्तु अपराध, अवैध वन पैदावार, जफत, खान तलासी। त्यसगरी यहाँ रहेछ 7मा आरोपित पक्राउ र हिरासतमा रहेका आरोपितहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू। त्यसगरी यहाँ क्रमशः 8 नम्बरमा दुर्लभ, प्रतिबन्धित तथा संरक्षित वनस्पति र वन्यजन्तुहरू। त्यसगरी माउ रुख पहिचान, बिउ सङ्कलन, बिरुवा उत्पादन र वृक्षारोपण, त्यसगरी वनको किसिम र वन प्रजातिहरू सम्बन्धी ज्ञान लिनुपर्ने हुन्छ। त्यसगरी यहाँ रहेको छ 11 नम्बरमा वन संरक्षणमा देखिएका मुख्य समस्या र चुनौतीहरू, वन डढेलो, अतिक्रमण, चिरचरण र वन पैदावार चोरी निकासी भनेको छ। वन व्यवस्थापन पद्धति र वन सम्बन्धन प्रणाली भनेको छ। वन्यजन्तुको संरक्षण र उद्धार र नियन्त्रण भनेको छ। त्यसगरी वन्यजन्तुको आहार विहार सम्बन्धी भनेको छ। राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती वन, साझेदारी वन, धार्मिक वन, संरक्षित वन, चक्का वन, त्यसगरी निजी वन विकास सम्बन्धी भनेको छ। त्यसगरी यहाँ रहेको छ 16मा वन विकाससँग सम्बन्धित प्रचार प्रसारका सामग्री तथा यिनीहरूको उपयोगिता भनेको छ। त्यसगरी प्रदेश वन सङ्गठनको संरचना सम्बन्धी, त्यसगरी बिरुवा वा जडीबुटीको सामान्य परिचय र उपयोगिता। त्यसगरी यहाँ रहेको छ 19मा वन सम्बन्धी प्रचलित प्रदेश कानुनहरू भनेको छ। त्यसै गरी साथीहरू यति नै कुराहरू रहेका छन्। तपाईँहरूले के छ भन्दाखेरि यसरी तयारी गर्नुभयो भने एकदम राम्रो हुनेछ। यहाँनिर मैले पाठ्यक्रममा देखाएको छु र साथीहरूलाई म अर्को एउटा छुट्नुभन्दा अगाडि एउटा सानो जानकारी पनि गराउँछु। के छ भन्दाखेरि तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र जोडिनुहोस्। किन भन्दाखेरि मैले यस्ता नयाँ नयाँ खुलेका भ्याकेन्सीहरूको अपडेट म यस च्यानलमा ल्याइरहेको पनि तपाईँहरूलाई जानकारी गराउँदै आगामी दिनहरूमा पनि ल्याउने छु भन्दै हाम्रो यस फौजी युट्युब च्यानलमा जोडिनको लागि अनुरोध गर्न चाहन्छु। मैले अगाडि नै विभिन्न धेरै भिडियोहरू हालिसकेको छु, नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी बल, नेपाल आर्मी, त्यसै गरी अनुसन्धान, यस्ता अन्य अन्य जिके क्वेसनहरू, मैले लोकसेवा आयोगले लिने एक्जामहरू, अन्य विषयहरू धेरै हालिसकेको छु। तपाईँले त्यही कारणले गर्दाखेरि हाम्रो यस च्यानलमा जोडिनु भयो भने तपाईँहरूको लागि धेरै नै फाइदा पुग्नेछ भन्दै बिदा लिन्छु। हस्त, धन्यवाद।